ज्ञानी र इमान्दार मानिसले सधैँ अरूको कमजोरीलाई सच्याइदिन खोज्छ, तर नीच र घटिया मानिसले सधैँ अरूको कमजोरीलाई खिल्ली उडाउन बाहेक केही पनि गर्न जान्दैन। मान्छेलाई दुःखको बेला धेरै उपदेश दिनुको सट्टा थोरै सहायता गर्नु उत्तम हुन्छ। भोको मान्छेको अगाडि ईश्वरको उपस्थित भनेको खाना हो। व्यवसाय, लाज, दण्ड, कुशलता र सहयोग यी पाँच कुरा नभएको ठाउँमा कदापि र कहिल्यै पनि नबस्नु। आफ्नो सोचको औचित्यमा विश्वास रहनु, आफ्नो सङ्कल्पमा दृढ रहनु, आफ्नो बाटोमा अविचलित भएर अगाडि बढ्नु, यो नै समयको पाबन्दी हो। जुन घरमा प्रेम, सद्भाव र सत्कार भेटिन्छ त्यो नै वास्तविक घर हो। ज्ञान नै शक्ति हो, शक्ति नै जीवन हो र परम सुख पनि। हजुरहरूलाई यो भनाइहरू कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने मेरो भिडियोलाई सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।